यो बिरालोमा म एकभरि केरा दिन्छु, त्यो ध्यान पनि दिन्छु यार।
मेरो होइन नि।
खै भयो?
त्यही त।
नि।
हातखुट्टा पनि केही भएन, माथि पेटमा पनि केही भएन, यही कम्मरै लाग्ने मसिनो भिजिया हात लाग्यो, त्यो भिजिया आउन लाग्यो। घाँस काट्ने, दिउँसो ग्वाला जाने समय त्यही हुन्छ, कहाँ पुग्ने क्या।
उता बाँझो लिन्थ्यो जुम्ला नि।
कताबाट आउनुभयो?
म त उता हिजोबाट आयो।
ए।
आज खुब बाल्दो, बेल 3 बजे त त्यो कैथ लागेको थियो, अनि खुब बाल्दो रातभरि त्यही ठन्डो हुने।
बस्नु नि त।
के हुने?
अरूको बनाउने बस्नु नि त एजेन्ट।
नातिनी यहाँ थाहा त मेन छाडा पनि थिए। त्यही न। ए,
को नातिनी?
त्यहाँ नआउन।
मजाले हेर्थे। भिडियो गर्न लागेको छ।
भिडियो गर्छु नि, सबैले हात पात काम गरेर भिडियो राम्रो आउँछ कि। यता फाल। अहिले उ गरेर। उज्यालो लोसले अब आयो जाउँ।
बल्ल बल्ल सुत्या उठाइएन।
सिमी आलु फलाफल छ नि त। त्यहाँ सहयोग गर्नुपर्छ फेरि, म अरू केही थाहा पाउँदैन फेरि। टोले टोले सहयोग गर्नु भने फेरि थाहा हुन्छ फेरि।
पहिलाको त सबै बात चाहिँ अब छोरीले।
छोरीले। यो एक ठोर मानेको रे। यो बिरालो जुम्ने हुन।
हामी यहाँ भुइँसा त क्या? कति मन दिन्छ भुइँसाले?
दिन्छ 4 मन।
अनि घाँस पिरो गरे नि धेरै दिँदैन क्या?
गर्नै सकिँदैन घाँस पिरो त मेगो न।
खानामा त सकिँदो।
खाना त सकिहाल्छ।
कुरो मुरो गरे नि अनि दिँदैन कि भुइँसाले दुध धेरै।
अब त्यही गर्नु पर्ला।
अब त्यही गर्नु होला, मैले सिकाएँ नि त राख्ने फेरि त्यहीँ। नत्र कारबाही हुन्छ तपाईँलाई।
होइन, सिम्या गेडा।
सिम्या गेडा नि 9 सिट लाउँछन् न।
भाग्दैन नत्र यहाँ चिसो नआए। सयको बानी कति छ फेरि 3 बजे गयो, किन लैजान्छ हो? सानो जाऊ, फल्ले उठाइ नयाँ।
तपाईँको गाउँ थियो?
फुलपा सामान्य फोटो लिनुहुन्छ, अझसम्म फुलपा यहाँ मन त।
आज कति तारिक भयो गुरु? मैले हेर्न बिर्सेँ। 14। म हिजो अस्ति आएँ बाजे। माथि खरायो मार्न जाने भन्ने छ आज।
कहाँ?
गोल्फा चौर।
के फोटो लिन लाग्नु भएको छ के?
के बाजेको अब खिचिन लिनु पर्यो सम्झना। छोद्दै भएको अहिले दिउँसोमा छ। अहिले छोद्दै भएको।
गैरीखाली बाल मन्दिर छ त।
भाइरल बनाइदिनु, भाइरल। ऐछेला गाउँदैन नि।
ऐछेला गाउँदैन हो, झन् गाउँछ नि।
खुर्पा पुगेला आज। नारायण
नारायण थापाहरू।
थापा हुने तिनीहरू घर त्यो होइन नि। एकजना मान्छे गयो कोही देख्नु भएन।
एउटा नभए त भेटा।
सुन सुन फाला भेटेला नि।
नाम पनि सुनखानीको नजिकै नजिकै छ। आजको बिहान मर्निङ टाइम।
त्यो हिउँले पेट्ट हानेर यसलाई साइड हान्ने।
यसो हामी सबैले एउटा डायलग भनिदिए पनि हो, यस्ता रहेछन् हाम्रा जुम्लाका सुर्गा चाहिँ।
अनि राज साहबको घर कुन ठाउँ?
मेरो घर यता, घर पोइन्टको बसाइ यता खलङ्गातिर छ, जाजरकोट खलङ्गा।
यो देखो न, यहाँ खोलेको त जाम लाग्यो। मस्तै रहेछ नि।
अहै।
छिटो गर यार, पानी लाउँ त माइती।
ठाउँ त ठिक रहेछ, चिसो त अलिअलि आउने हो कि।
खुट्टा यहाँबाट आउँछ रहेछ, ढोका साइडदेखि।
फाइनल।
त्यो फ्लास कता गएको यार?
त्यसमा खास मेरो फोटै
गऱ्यो राम्रो बनाउनु त।
होइन, चाहिँ मैले मजा गरेँ। कविता दिदीले हात गरी गरी झला।
यही गएको त भएको त किन आउँदैन यो मामा त्यसै? म भोलि पर्सितिर आउँछु होला। मैले अलि अगाडि लिन खोजेँ, सामान ढिलो आयो होइन। यता हेर, यता हेर, यता यता हेरिदिनु बाल।
खोइ तेरो।
गाउने आउँछु क्या।
हामीलाई उन कुन केही खिचाउँला त हाल्नु भन्नुभयो होला।
के गर्ने, ठाडो तपाईँ नगाउने, उहाँ गोठवाला नगाउने। राम्रो छ जस। ठ्याङ्ग्रो दिन पठाउँ भने, ठ्याङ्ग्रो दिन पठाउँ कि भने।